हेलो, नमस्ते everyone, welcome back to my new video। साथीहरू, स्वागत छ आजको फेरि यो नयाँ मेरो भिडियोमा। र साथीहरू, सधैँ चाहिँ आज पनि इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु। साथीहरू, हुन त यो भ्लग च्यानल हो साथीहरू, तैपनि मेरो जानेको कुराहरू तपाईँलाई सेयर गर्न म बाई the way title र थम्बनेलबाट सबै कुरा थाहा भइसकेको छ साथीहरू। र फेसबुक मोनिटाइजेसन टुल्स मेरो पनि आइसकेको छ साथीहरू। तपाईँहरू पनि सजिलैसँग फेसबुकबाट चाहिँ पैसा अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। त्यही हो, आज त्यसै सम्बन्धी कुरा हुनेछ। र मैले पनि केही समय अगाडि चाहिँ इन्ट्रेस्टेडमा चाहिँ मैले गरेको थिएँ। सो आज चाहिँ फाइनली मेरो कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ आइसकेको छ साथीहरू। र तपाईँ पनि फेसबुक युजर हुनुहुन्छ भने तपाईँको फेसबुकमा पनि कन्टेन्ट मोनिटाइजेसन टुल आइसकेको छ।
नेपालबाट पनि फेसबुकबाट चाहिँ पैसा कमाउन सकिन्छ होइन साथीहरू। यस आज इन्फर्मेसन चाहिँ तपाईँले म दिँदैछु। र जे तपाईँले टाइटल, थम्बनेल र डिस्क्रिप्सनमा जे हेर्नु छ त्यो कुरा सही हो। नेपालबाट पनि फेसबुकबाट चाहिँ पैसा कमाउन सकिन्छ है त साथीहरू। र तपाईँको चाहिँ फेसबुकमा यो चाहिँ इलिजिबल हुनुपर्छ जुन कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ। र त्यसको लागि चाहिँ अब म लाइभ देखाउँदैछु साथीहरू। र मेरोमा पनि त्यो कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ आइसकेको थिएन साथीहरू होइन। र अहिले चाहिँ मैले त्यो इन्ट्रेस्टेडमा गरेको थिएँ आजभन्दा केही समय अगाडि। र अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ आइसकेको छ साथीहरू। र यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ। र यो मेरो चाहिँ यो पेज होइन है साथीहरू, यो चाहिँ मेरो पेज होइन, यो देखिरहनु भएको चाहिँ यो पर्सनल ड्यासबोर्ड, यसमा क्लिक गर्नुहोस्। र त्यस पछाडि तपाईँको यस्तो आउँछ। र मैले चाहिँ केही समय अगाडि गरेको थिएँ र त्यस पछाडि चाहिँ मैले छोडेको थिएँ नभएर। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले देखाउँदैछु तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ। र जुन यो यहाँ जुन डलरको साइन देखिरहनु भएको छ नि, यहाँ 00 छ है। यो अहिलेसम्म यो भइसकेको छैन, मोनिटाइजेसन चाहिँ भइसकेको छैन। र यो आइसकेको रहेछ, मैले चाहिँ हेरिरहेको थिइनँ क्या साथीहरू, अब नहुने रहेछ भन्ने कुरा भएर। र यहाँ जुन यो स्टारवाला देखिरहनु भएको छ नि, यो स्टारवाला यो मैले अगाडि नै गरेको थिएँ। र स्पोन्सरसिप यहाँ यो आएको छ यो पनि। र यहाँ तपाईँको यो ब्याङ्क पे आउट त भइगयो, यो बनाउनु पर्छ यो पछाडि। र यहाँ आउनुहोस् र यहाँ देखौँ, हेरौँ। र यो कन्टेन्टमा चाहिँ यस्तो हुनु, तपाईँको आफ्नो आफ्नो कन्टेन्ट हुनुपर्छ है साथीहरू, ओरिजिनल कन्टेन्ट हुनुपर्छ। र कुनै स्ट्राइक आएको हुनु हुँदैन। अरूको भिडियो उठाएर हाल्नु भने तपाईँलाई स्ट्राइक हान्छ है। त्यस पछाडि चाहिँ अब मोनिटाइजेसन गर्नेमा चाहिँ केही समस्या हुन्छ साथीहरू। सो त्यही भएर चाहिँ अरूको भिडियो चाहिँ अपलोड नगर्नुहोस्, तपाईँको आफ्नो जेन्युन भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त साथीहरू। र यहाँ पर्सनल ड्यासबोर्ड र त्यस पछाडि स्क्रोल डाउन गर्नुहोस् र त्यस पछाडि मोनिटाइजेसन सेक्सन आउँछ, यहाँ क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकिसकेपछि यस्तो आउँछ, हेर्न सक्नुहुन्छ है, कन्टेन्ट मोनिटाइजेसन भनेर यहाँ चाहिँ भनिरहेछ। र यहाँ माथि के भनेको छ भने मोनिटाइजेसन स्ट्याटसमा चाहिँ के भनेको छ भने यहाँ जुन यहाँ तपाईँले जुन यहाँ देखिरहनु भएछ, जुन यहाँ मोनिटाइजेसन स्ट्याटस भनेको छ। र त्यसपछि यहाँ मेरो चाहिँ your profile is earning money भनिरहेछ है। मेरो प्रोफाइलले चाहिँ मनी पैसा चाहिँ कमाइरहेछ, तर यहाँ देखाइरहेको छैन क्या साथीहरू। र यो सम्बन्धी तपाईँहरूको के कस्तो छ भिडियो है, यस्तो आएको छैन भने पनि कमेन्ट गर्नुहोस् र आएको छ भने पनि कमेन्ट गर्नुहोस्, कसरी सोल्युसन गरिन्छ आज यस भिडियोमा चाहिँ गर्नेछु म कुरा। र त्यस पछाडि यहाँ जुन आएको छ your tools भनेको छ यहाँ है, your टुल्समा चाहिँ स्टार, यो स्टार चाहिँ अब पैसा चाहिँ अब आफ्नो भिडियोमा स्टार दिएर चाहिँ पैसा पनि हुन्छ है त साथीहरू। कसैले स्टार पैसा दिएर चाहिँ स्टार दियो भने चाहिँ पैसा आउँछ। र यो चाहिँ कसैले दियो भने मात्रै आउँछ है। र स्पोन्सरसिप एड्स भने चाहिँ यहाँ एड चल्छ है। र त्यस पछाडि यहाँ सब्सक्रिप्सन पनि छ, यो सब्सक्रिप्सनलाई चाहिँ छोडिदिनु साथीहरू होइन। हाम्रो मेन मुद्दा भनेको चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने सबैभन्दा ठुलो कुरा भनेकै त्यो हो, कन्टेन्ट मोनिटाइजेसन। आफ्नो कन्टेन्ट चाहिँ कसरी मोनिटाइजेसन गर्ने होइन। एकचोटि मोनिटाइजेसन गरिसकेपछि तपाईँको लाइफभरि हुने हो क्या त्यो। त्यसभित्र अब रुल्समा रहेर चाहिँ काम गर्नुभयो भने चाहिँ तपाईँको लाइफभरि तपाईँले आफ्नो कन्टेन्टबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। जुन यो कन्टेन्ट मोनिटाइजेसन दिएको छ, मेरो लक छ यहाँ के भने र यहाँ के भनेको छ भने नि यो कन्टेन्ट मोनिटाइजेसन सेक्सनमा चाहिँ earning money for Facebook for all your भन्ने छ है। र त्यस पछाडि यहाँ के भनेको छ भने will performing eligible content भनेको छ, नो छैन नि यहाँ तल।
नो क्राइटेरिया मेट भनेको छ है, क्राइटेरिया चाहिँ तपाईँको पुरा भएको छैन भन्ने कुरा छ। र मेरो अगाडि चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन टुलै आएको थिएन क्या, यस्तो देखाएकै थिएन र मैले चाहिँ इन्ट्रेस्टेडमा गरेको थिएँ। र तपाईँहरूको आएको छ कि छैन, आएको छैन भने पनि कमेन्ट गर्नुहोस्, आएको छ भने त भइगयो है। र यस पछाडि प्रोसेस छ अझै होइन। र यस पछाडि मेरो चाहिँ पछाडि आएको थिएछ, मैले चाहिँ वास्ता गरेको थिएन साथीहरू होइन। र यो चाहिँ मेरो प्रोफाइल हो, यो चाहिँ फेसबुक पेज होइन। र त्यस पछाडि यहाँ क्लिक गर्नुहोस्। यस पछाडि चाहिँ यस्तो इन्टरफेस खुल्छ तपाईँहरूको है। यहाँ कन्टेन्ट मोनिटाइजेसन टुल भनेर छ यहाँ। र त्यस पछाडि यहाँ simplify how to earn for Facebook भनेर छ है यहाँ। र त्यसपछि you can, यहाँ के भन्छ, you can experience in stream ads भनेर छ अन रिल्स र पर्फर्मेन्स बोनस एज अ के भन्छ भने tracking earning all in a place भनेर छ। कुन कुन ट्र्याकिङ पनि गर्न मिल्छ भन्ने कुरा भनेको छ है साथीहरू। यसले के हामी भनेको चाहिँ यहाँ यो मोनिटाइजेसन चाहिँ कसरी गर्ने आफ्नो कन्टेन्टलाई भन्ने कुरा हो। र लर्न, र त्यस पछाडि सेकेन्ड अप्सनमा के भनेको छ भने लर्न फ्रम your x, यहाँबाट चाहिँ डिटेली जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा यहाँ दिएको छ। र एक्सप्लोर भनेर चाहिँ एक्सप्लोर यहाँ गरेको छ। कन्टेन्ट के भनेको छ भने content is performing best or how to optimize भने चाहिँ कसरी चाहिँ अप्टिमाइज गर्ने यो कुराहरू यहाँबाट चाहिँ सबै कुरा तपाईँले सिक्न सक्नुहुन्छ। र त्यस पछाडि यहाँ के भनेको छ भने keep your content front and center भनेको छ है। Make your eligible for earning in this program भनिरहेछ। र तपाईँले चाहिँ यहाँ I am interested भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र त्यस पछाडि यहाँ क्लिक गरौँ र यस्तो I us now you are interested in this program भनेको छ है यहाँ चाहिँ। र त्यसपछि expressing interested in this program does not generate, तपाईँले चाहिँ जोड्नै भएको छैन भन्ने कुरा गरेको छ। एक्सेप्टेसन जेनेरेट एक्सेप्टेसन भने चाहिँ तपाईँको एक्सेप्ट जेनेरेट गर्नुहोस् भनेर छ। You want to receive a response if you are not eligible भन्ने चाहिँ तपाईँले चाहिँ रेस्पोन्स दिनुपर्छ अनि मात्रै इलिजिबल हुन्छ, तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल पाउनुहुन्छ भन्ने चाहिँ कुरा गरेको छ यहाँ। र यहाँ चाहिँ तपाईँले के टाइप गर्नुपर्छ भने भन्छन् है कति धेरै युट्युब साथीहरूले, र यो अप्सनल भनिरहेछ यहाँ चाहिँ अप्सनल यतिकै छोड्दा पनि सबमिट गर्दा पनि हुन्छ, तर पनि तपाईँले केही म्यासेज छोड्नु भने अझ राम्रो हुन्छ। र म्यासेजमा चाहिँ के भन्छ भने अरू युट्युबर साथीहरूले चाहिँ के भन्छ भने तपाईँको पेजको लिङ्क हाल्नुहोस्, तपाईँको प्रोफाइलको लिङ्क हाल्नुहोस् भन्छ है। तर त्यो नगर्दा नि हुन्छ र यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, किनभने चाहिँ अप्सनल आइसकेपछि त्यसले केही फरकै पार्दैन साथीहरू। र त्यसै गरी यहाँ तपाईँले लेख्न सक्नुहुन्छ I am interested this program भनेर चाहिँ लेख्न सक्नुहुन्छ है त साथीहरू। र यति तपाईँले टाइप गरिसकेपछि I am interested this program भनिसकेपछि तपाईँले सबमिट गर्नुपर्छ। र सबमिट गर्दाखेरि के भन्दो रहेछ हेरौँ। हुन चाहिँ यो अप्सनल पनि हो। र यहाँ के आयो भने इन्ट्रेस्ट सबमिट भनेको छ। Thanks for sharing your interested in this program, you will be notify if you become eligible. अब तपाईँको सबै कुराहरू रिभ्यू गर्छ है फेसबुकले होइन, रिभ्यू गर्छ के इलिजिबल हुन्छ हुँदैन, उसको आफ्नो जेन्युन कन्टेन्टहरू हालिरहेछ कि छैन भन्ने कुराहरू चाहिँ सबै फेसबुकले हेरेर मात्रै कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल गर्छ है त साथीहरू। र आजको भिडियो यति नै थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो र भिडियोमा तपाईँको यो कन्टेन्ट मोनिटाइजेसन टुल्स आएको छ कि छैन, आएको छैन भने कमेन्ट गर्नुहोस्। म तपाईँलाई मैले जाने कुरा चाहिँ तपाईँलाई सेयर गर्न सक्छु, सुझाव गर्न सक्छु। र यस पछाडिको के कस्तो हुन्छ फेरि भिडियो लिएर आउनेछु। तपाईँहरू कमेन्ट गरिदिनुहोस्, तपाईँहरूको माया सपोर्ट देखाइदिनुहोस् युट्युबमा है। अब देखाउनु भयो भने तपाईँ फेरि म भिडियो लिएर आउनेछु। र यो कुरा चाहिँ अब नेपालमा इलिजिबल नहुने हो भने यो कन्टेन्ट मोनिटाइजेसन टुल नै आउँथेन होइन साथीहरू।
र साथीहरू त्यही हो, भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्ने कुरा लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र मैले जाने कुरा तपाईँलाई सेयर गरेको साथीहरू। र आजको भिडियो चाहिँ यस्तै थियो। हुन त यो भ्लग च्यानल हो, भ्लग च्यानलमा पनि आफूले जाने कुराहरू सेयर गर्नुपर्छ जस्तो मलाई लाग्यो, त्यही भएर तपाईँलाई सेयर गरेको छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोस् र च्यानलमा नयाँ च्यानल सब्सक्राइब गरिहालिदिनुहोस्। र त्यही हो, अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। र त्यही हो साथीहरू, see you on the next video. सबैको जय होस्।